अब यो चुनाव भएन भने राजा आउने सम्भावना कतिको छ?
अब यस्तो छ, मैले राजाको विषयमा जाँदाखेरि चाहिँ मैले पहिला पनि जस्तै अब यो फागुनको 1 गते राजा सवारी हुँदैछन्, पोखराबाट कि कहाँबाट त्रिभुवन उसबाट चाहिँ राजा सवारी हुँदैछन् भन्ने कुरो हिजो हाम्रो पत्र नै आइसकेको थियो, म्यासेज पनि आइसकेको थियो। हामी एउटा हिन्दू सनातन धर्म जोगाउनुपर्छ भनेर अगाडि बढेको मान्छे, एउटा धर्म कर्मलाई चाहिँ हामीले अगाडि बढाएका कुराहरूमा चाहिँ भोलि एउटा हिन्दू सनातन धर्म बचाउनको लागि चाहिँ राजा नै चाहिन्छ। राजा आउने सम्भावना धेरै कुराहरू पनि देखाएको छु मैले। हेर्दाखेरि एउटा राजनीतिक कुराहरूमा, राजनीतिक विषयहरूमा हेर्दाखेरि जुन राजा आउने सम्भावना पनि तपाईँको यो 15-20 दिनमा चाहिँ सबै कुराहरू यो चुनाव अघि नै तपाईँको कुराहरू सबै कुराहरू चाहिँ थाहा हुन्छ। राजालाई चाहिँ विशेष गरी चाहिँ नेपाली जनताहरू र हाम्रा बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ धेरै आशाहरू गरेका कुरा छ। राजा आउने सम्भावना पनि मैले देखेको छु। चुनाव तपाईँको चुनाव नहुने बित्तिकै राजा नै आउने हो।
राजा कुन?
चुनाव भयो भने राजा आउनुहुन्न, चुनाव भएन भने चाहिँ सिधै राजा आउने हो।
राजा आउनुभयो भने कुन राजा आउनुहुन्छ?
अब यस्तो हो, बाजे छोरा नाति भन्दा जुन अहिले ज्ञानेन्द्र शाह उहाँ हुनुहुन्छ, उहाँ नै आउने हो।
बाजे, छोरा, नाति?
त्यसपछि भनेको उहाँका छोरा नाति भन्ने कुरा हो, पछिको कुरा हो। उहाँ पहिला आएर नबसेसम्म चाहिँ अरू चाहिँ बस्नुहुन्न भन्छु मैले।
राजगद्दीको लागि योग्य अर्थात् ग्रहले चाहिँ ठानेको पारस शाह हुनुहुन्छ कि उहाँको छोरा?
अब यस्तो छ, मैले राजगतिले र एउटा देशले र एउटा पशुपतिनाथले चाहिँ एउटा उ गर्दाखेरि चाहिँ मैले चाहिँ नातिलाई नै देख्छु मैले, किनभने जुन ज्ञानेन्द्र शाहको चाहिँ नातिले नै देख्छु मैले। त्यसले राजगतिमा चाहिँ बस्यो भने, उहाँले बस्यो भने चाहिँ देशलाई चाहिँ अलिकति हुने कुराहरू देख्छु मैले।
राजा वीरेन्द्र पछिको दूरदर्शी मानिएको पारस शाहको छोरा हुनुहुन्छ।
हजुर
उहाँको जुन खालको लोकप्रियता पनि बढिरहेको छ, तर कतै आलो काँचो व्यक्तिलाई, सानोलाई देश सुम्पिँदाखेरि युक्रेन त हुने होइन भन्ने त्रास राजावादीहरूमा पनि देखिएको छ।
हजुर। मैले अहिले पनि भने मेन त पहिला जुन ज्ञानेन्द्र शाह नै बस्नुपर्ने हुन्छ, उहाँ नै बसेपछि गदम बसेपछि उहाँले चाहिँ हाम्रो छोरालाई दिनुहुन्न उहाँले, किन नातिलाई सुम्किनुहुन्छ भन्ने कुराहरू मैले देखेको छु। र उहाँहरूको अलिकति हामीलाई अलिकति अस्ति पनि अलिकति हामीलाई चिठीहरू आउँदाखेरि चाहिँ हामीले देखेका कुराहरू राजगतिमा चाहिँ पहिला ज्ञानेन्द्र वीर विक्रम शाह नै बस्नुहुन्छ र दोस्रोमा चाहिँ नातिलाई नै राख्नुहुन्छ।
राज संस्था पुनर्स्थापना भयो भने पनि प्रधानमन्त्रीको रूपमा बालेन कि रवि देख्न चाहेका छन् जनताले, त्यो सम्भावना छ कि छैन?
यस्तो हो, जनताले जे चाहिन्छ त्यही हुने हो नेपालमा, किनभने जनताभन्दा ठुलो कोही पनि छैन। हामी भनेको एउटा उसले गर्दाखेरि सबै नेपालमा सबैभन्दा ठुलो, अस्ति पनि 23 र 24 गतेमा सबै जेनजी भाइहरू हामी त्यो जनतै हुन्, उहाँले नै एकै दिनमा यस्तो भयो भने जनताले चाहियो भने चाहिँ भोलि जे पनि हुनसक्छ। जनताले चाहिँ भोलि राजालाई ल्याएर राख्नलाई कुनै पनि छैन, राजाले नचाहेर मात्र हो। राजाले चाहियो भने तपाईँको एक दिनमा नै उहाँलाई चाहिँ उहाँको सिंहासनमा राख्न सक्ने सम्भावना देखेको छु मैले।
यही चुनाव भयो भने झापाबाट एउटा पूर्व प्रधानमन्त्री, एउटा भावी प्रधानमन्त्रीको रूपमा चर्चित व्यक्तिहरूको नाम अगाडि आएको छ, कसले जित्नुहुन्छ देख्नु भएको छ?
अब यस्तो छ, मैले त्यसको लागि चाहिँ जुन हाम्रो बालेन्द्र शाहको कुरा र हाम्रो केपी ओली उहाँको कुरा हो, त्यसले गर्दाखेरि चाहिँ हजुरहरूले भन्नु खोज्नु भएको मैले त्यो हेर्दाखेरि मैले हेर्नै पर्ने हुन्छ जोखाना के छ, एकचोटि म हेरेरै हेर्छु है त।
ल,
अब फेरि अब यस्तो हो, अब झाँक्रीहरूले चाहिँ यस्तो दुनियाँ गऱ्यो भन्ने कुराहरू हुन्छ, म हेर्छु।
के उहाँको नाम मात्रै भए हुन्छ कि फोटोहरू?
हो नामबाटै म एकचोटि हेरिदिन्छु है त। ओम गुरु
झापामा लोकप्रिय व्यक्ति द्वय हुनुहुन्छ, एक पूर्व प्रधानमन्त्री, एक भावी प्रधानमन्त्रीको रूपमा तयारीको अवस्थामा लडिराख्नु भएको छ।
हजुर।
उहाँको बारे केही अध्ययन र केही ध्यान गर्नुभएको छ?
मैले जुन हजुरले भन्न खोज्नु भएको एउटा केपी ओली शर्माजी र अर्को बालेन शाहको कुरा गर्नुभयो, मैले बालेन शाहको चाहिँ पहिल्यैदेखि हेर्दै आएको छु।
हो।
बालेन शाह र रवि लामिछानेको चाहिँ पहिल्यैदेखि हेर्दै आएको, त्यसले गर्दा म एकचोटि जोहानै हेरेर हेर्छु के रहेछ बालेन शाहको, एकचोटि हेर्छु है त के रहेछ झापाबाट।
हजुर हजुर, हस्।
ओम गुरु राज गुरु रानी महागुरु महादेव महागुरु ओम गुरु बालेन शाह गर्ने शिरदेखि कुमदेखि पाउदेखि हे गुरु सत्य बाचली खेलाइकन ओम नए ग्रह खेलाइकन नए गुरु चलाइकन ओम कोरोना गुरुलाई अगाडि साँची राखिकन गुरु खेलाइलिएर गुरु सत्य बाचल चलाएर। अब मैले यहाँ हेर्दाखेरि बालेन शाहको चाहिँ अलिकति गाह्रो गाह्रो देख्छु, अलिकति तपाईँको नजित्ने त होइन, उहाँले जित्नुहुन्छ तर अलिकति गाह्रो देखिन्छ भन्छ। यी अब मैले अर्कै हेरेँ, केपी ओली शर्माजीको हेरेँ है त। ओम गुरु राजा गुरु रानी महागुरु महादेवी महागुरु ओम गुरु राजा गुरु गुरुनाथ गुरुलाई साँचिराखेको गुरु जगाइ लिएर आऊ त केपी ओली शर्मा गुरुको सात बाचाले गुरु खेला लिएर आऊ। मैले त केपी ओली शर्माको त धेरै कम देखेँ त, बालेन शाहको अलिकति धेरै देखेँ। उहाँको ग्रहले गर्दा अलिकति अगाडि देखेँ भने हाम्रो भावी प्रधानमन्त्री ज्यूको चाहिँ अलिकति गाह्रो देखेँ, पूर्व प्रधानमन्त्रीको चाहिँ अलिकति गाह्रो देखेँ। उहाँको यी दुईजना बिचको चाहिँ सम्भावना अलिकति धेरै कम छ। र मैले यहाँबाट हेर्दाखेरि मैले कुनै मेरो राजनीति कुनै पनि दलसँग मेरो कुनै पनि केही पनि छैन। मैले हेर्दाखेरि बालेन शाह भावी प्रधानमन्त्री हुन्छन् भन्छन्, अबको प्रधानमन्त्री चाहिँ बालेन शाह नै देखाउँछन्।
त्यो पक्का हो?
मैले पक्का यहाँ जोहानामा चाहिँ त्यही देखायो, मैले भनेको नै।
होइन, दुवैजनाको आदि आदि भन्दै गर्दा कि दोस्रो व्यक्ति आउँछ अर्को?
उहाँहरूलाई अलिकति चलखेल अलिकति भइरहेको देखिन्छ, उहाँहरूको साथीभाइबाट अलिकति त्यस्तै कुराहरू देखिरहेको कारणले गर्दा चाहिँ दुईजनाको मतमा चाहिँ अलिकति बालेन शाहको चाहिँ अलिकति अग्रता देखियो। त्यसले गर्दा चाहिँ बालेन शाह चाहिँ प्रधानमन्त्री हुने धेरै सम्भावना देखिरहेको छु मैले। र केपी ओली शर्मालाई चाहिँ खासै देखेको छैन मैले। अबको दिनमा प्रधानमन्त्रीको चाहिँ दावेदार हुनलाई चाहिँ धेरै कम देखेको छु मैले। उहाँको चाहिँ लगभग बालेन शाहको हेर्दा तपाईँको मैले 75% यहाँ चाहिँ देखेको छैन, उहाँको चाहिँ मैले 50% मात्र देखिरहेको छु।
उहाँको ग्रहदशाहरू के छ त्यो हेर।
मैले केपी शर्मा ओली उहाँ जुन प्रधानमन्त्रीज्यूको हेर्दाखेरि चाहिँ ग्रहदशा र उहाँको कुण्डलीको दोषले गर्दा चाहिँ अलिकति पछि पर्नुहुन्छ र राजनीतिकमा चाहिँ उहाँ अलिकति पछि पर्दै आउनु भएको कुराले गर्दाखेरि उहाँलाई अलिकति धकाल्छ भन्छ। र अझै पनि उहाँले गर्दै गरेका एउटा धर्मप्रति आश राखेर आफ्ना कुलकुलेन देवी देवतालाई साँची राखेर अगाडि बढ्नुहुन्छ, उहाँको पनि सम्भावना चाहिँ देखिन्छ है, नदेखिने कुरा होइन। मैले कसैलाई नि राजनीतिबाट मैले गरेको कुरा होइन, मैले जोहानामा देखा जे देखेको त्यही भनिदिएँ। र अर्को कुरा मैले जुन बालेन शाहको मैले हेर्दाखेरि उहाँको कुण्डली एकदम राम्रो कुरा देख्यो, ग्रह मात्र अलिकति बिग्रेको देखिन्छ, नौ ग्रहले अलिकति हान्ने हो कि भन्ने कुरा देखिन्छ, कुण्डलीमा एकदम राम्रो देखिन्छ, नौ ग्रह चाहिँ अलिकति जाग्छ कि भन्छ। मैले पहिला हेर्दा पनि उहाँको अलिकति त्यस्तै कुरा थियो भने उहाँको चाहिँ 75% देखिरहेको छु मैले। त्यसले गर्दाखेरि चाहिँ अब आउने चुनावमा चाहिँ राम्रोसँग गर्दै जानु भने बालेन शाहलाई नै मैले अलिकति देखेको छु।
यो ग्रहदशाहरूले ठुलो प्रभाव पार्छ के? उहाँहरूको ग्रहदशा सार्नुपर्ने बेला भएको छ कसैको?
अब यस्तो छ, ग्रह दशामा चाहिँ मैले हेर्दाखेरि के हुन्छ नि, मान्छेमा सबैभन्दा ठुलो कुरो चाहिँ के हुनुपर्छ भने कुल कुलेन देवी देवता शिरमा भएर ग्रह दशा भएपछि नि तपाईँलाई गाडीले ड्याङ्ग हानिदिएर चाहिँ गाडीले त्यो मान्छे मर्दैन के, ग्रह दशा बलियो भएपछि उता गएर पछाडि चाहिँ मर्दैन। जब ग्रह दशा चाहिँ एउटा तपाईँको हुँदैन नि, ग्रह दशा नभएपछि अलिकति केहीले छुँदा नि ढोका ठेस्लाएर मर्छ भन्छ नि, हो त्यो भएको कारणले अलिकति ग्रह दशा राम्रो नभएको कारणले गर्दाखेरि उहाँहरूको त्यति राम्रो कुरा देखिँदैन।
विशेष गरी अब तपाईँले यसरी विशिष्ट व्यक्तिको त हेरिहाल्नुभयो, तपाईँहरूकोमा कस्ता कस्ता बिरामीहरू आउँछन्? तपाईँ मोहनीको महाराजा भन्नुहुन्छ नि, तपाईँ गुरुको नाम, यो मोहनी भनेको के हो, महाराजा भनेको के हो र कस्तो बिरामीलाई उपचार गर्नुहुन्छ?
हजुर हजुर। अब यस्तो छ, हामीले मोहनीको महाराजा भनेर चाहिँ किन राखेको भने धेरै नेपालमा त यति धेरै छ कि धामी झाँक्रीहरू, यति माता सन्तुहरू छन् कि सबै मोहनीको यो मोहनीको यो भन्छ नि। आखिरी हाम्रा चेलीबेटीहरू, दाजुभाइ दिदीबहिनीहरू धेरै ठाउँ भौतारेर धेरै ठाउँ छट्टाएर हिँड्नुभयो, तर कहीँ गएर नि काम बनेन। जब हामी कहाँ हामीले जुन यो आश्रम चलाउँदाखेरि यो 14 वर्षको अन्तकालमा चलाउँदाखेरि हामी कहाँ आएपछि उहाँहरूको काम फ्याट काम भएको। मैले चाहिँ किनभने सबैले मोहनीको राजा, मोहनीको महाराजा, मोहनी वीरमणि के के भने दुनियाँ भन्छन्, मैले कसैलाई पनि गाली गरेको होइन, धेरै देखेँ के उहाँहरूका काम नभएका कुराले गर्दा चाहिँ मैले यसो सोचेँ। अनि र जुन हाम्रो एउटा मोहनीको एकदम 108 महाजालमा हेर्दाखेरि मोहनीको महाराजा नै भनेदेखि मन्त्र, त्यसले चाहिँ मैले जुन हाम्रो जुन बुकको जुन हाम्रो बाबुबाजेदेखिको चाहिँ त्यो जुन किताबमा छ त्यही नाम राखेर चाहिँ मैले मोहनीको महाराजा भनेर राखेको छ। भने हामी कहाँ विशेष गरी आउने भनेको श्रीमान श्रीमती अलग हुने, उहाँहरूको जुन घर परिवारमा झैझगडा हुने र उहाँहरूको डिभोर्ससम्म पुग्न जाँदाखेरि चाहिँ उहाँहरू आउनुहुन्छ नि, उहाँहरूको दिन दशा जुन तपाईँको काम्ने छोप्ने बौलाएर धतुराएर हिँड्ने पनि आउनुहुन्छ र हामीले धेरैजनाको उपचारहरू गर्दै आएका छौँ।
मोहनी कति किसिमको हुन्छ?
मोहनी तपाईँको मोहनी भनेको अब मान्छेले के के मोहनी भन्छन्, मोहनी भनेको हामीले चाहिँ सिधै भन्दाखेरि हामीले देवी देवताको लाल मोहनी हुन्छ, दन्ते मोहनी हुन्छ, रूप मोहनी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ देवी देवताहरूबाट चाहिँ लगाउने कुराले गर्दाखेरि देवी देवतालाई राखेर चाहिँ हामीले काम गर्ने जुन हामीले एउटा मोहनी चलाउँछौँ।
मोहनी लाग्यो भने, मोहनी बिग्रियो भने सपार्न सकिँदैन भन्छन् नि।
अब यस्तो छ, मोहनी पनि तपाईँको बिग्रिनु कारण उहाँलाई चाहिँ जस्तै हामीले यहाँ टुना मोहनी महिनाको 1500-2000 जनाको लागि राख्दाखेरि जब उहाँहरूको काम भएर जानुहुन्छ नि, उहाँले राखेका भइभाकल बुझाउनु हुँदैन। त्यो भइभाकल चाहिँ उहाँहरूले नबुझाएको कारणले गर्दाखेरि पछि टुनाहरू जुन छटाएर हिँड्ने, बौलाएर हिँड्ने, धतुराएर हिँड्ने कुराहरू चाहिँ मोहनी नफुकाएको कारणले गर्दाखेरि चाहिँ त्यस्तो भएको हुन्छ।
मोहनी फुक्छ सबैको?
हजुर, यस्तो मोहनी फुकाउनु पर्ने हुन्छ। जुन साँची राखेर, जुन हामीले देवी देवताको साँची राखेर जुन हामीले टुना मोहनी गरेका हुन्छौँ, त्यो टुना मोहनी चाहिँ हामीले पछि गएर तपाईँहरूको घर परिवारको सबै कुरा राम्रो भएपछि हामीले फुकाउनु पर्ने हुन्छ।
अब अलिकति राष्ट्रिय स्वतन्त्र पार्टी पछिल्लो पुस्ताका, युवा पुस्ताका लोकप्रिय पार्टी मात्र नभइकन आशाको किरण बोकेको पार्टी पनि हो। रासपामा चाहिँ बालेन आएपछि रविको ग्रह कम र बालेनको ग्रह धेरै भएको कारण बालेनले थिच्यो भन्ने आरोप लाग्छ। के यो रवि र बालेनको नि हेर्नु भएको छ तपाईँले त?
अब यस्तो हो, मैले रवि लामिछानेज्यूको चाहिँ मैले जे भनेको त्यही कुराहरू पुगिरहेको छ। मैले उहाँको धेरैचोटि हेरेको हो। मैले अहिलेसम्म जोखाना हेरेको भनेको हाम्रो पूर्व हाम्रो राजाको मैले हेरेको थिएँ, यो बेला चाहिँ रास ऊ हुन्छ भनेर हेरेको थिएँ नि। दोस्रो चाहिँ रवि लामिछानेलाई जुन दिन थुनामा चाहिँ लिएर गएको कुराहरूबाट चाहिँ मैले जोखाना हेर्दै आएको थिएँ। उहाँहरूको हेर्दाखेरि चाहिँ मैले के देख्छु भने रवि लामिछानेज्यूको चाहिँ अलिकति कुण्डली नै अलिकति ऊ भएको कारणले गर्दाखेरि चाहिँ त्यो कसैको ग्रहमाथि थिच्ने भन्ने कुरा हुँदैन। उहाँहरू दुईवटा एउटा रथको जुन रथ चाहिनु पर्ने, रथको दुईवटा पाङ्ग्रा हुनुपर्ने हो, उहाँ रथको पाङ्ग्राहरू हो। उहाँहरू दुईजना मिलेर जानुभयो भने चाहिँ अझै पनि उहाँहरूको धेरै कुराहरू यो तपाईँको 30-35 वर्षसम्म नहुन सकेका कुराहरू उहाँहरूबाट चाहिँ सम्भव देखेको छु भन्छु मैले।
केही धर्मगुरुहरूले अर्थात् केही गुरुहरूले यो पनि भन्नुभयो यो चुनाव हुँदैन, त्यो तपाईँले पनि भन्नुभयो, र केहीले यो पनि भन्नुभयो रवि लामिछाने चुनाव भए लगत्तै जेल जान्छन् भने।
हजुर, अब यस्तो छ, मैले चुनाव रवि लामिछानेजीको चाहिँ मैले पहिला पनि हेर्दाखेरि मैले यो दिन जेल जान्छन् है, फेरि पनि जेल पर्छन् है भनेको थिएँ। त्यो फेरि जेल पर्यो, यति बेला यति गते निस्किन्छ भने त्यो निस्किएको थियो। मैले अहिले हेर्दाखेरि चाहिँ रवि लामिछानेजीको चाहिँ मैले के देख्छु भन्दा चुनावपछि उहाँ जेल जाने चाहिँ खासै त्यस्तो कुराहरू देखिँदैन। मैले हेर्दाखेरि उहाँको ग्रहहरूबाट चाहिँ यो तपाईँको यो जुन यो अन्तिमसम्म ग्रह भएको कारणले गर्दा अलिकति गाह्रो देखेको हो। उहाँको त त्यतिकै चोटपटक पनि लागेको छ नि त, ग्रह त्यतिकै काटेको छ र त्यसले गर्दाखेरि उहाँ जाने सम्भावना चाहिँ मैले देखेको छैन भन्छु।
भनेपछि खुट्टामा चोट लाग्नु भनेको ग्रह काटिनु हो।
हजुर हजुर, उहाँको चाहिँ जुन खुट्टामा उहाँलाई अलिकति क्षति नै हुन्थ्यो, त्यो जुन क्षतिबाट जोगाए उहाँको कुलकुलेन देवी देवताबाट जोगाएको कारणले गर्दाखेरि चाहिँ तपाईँको जुन खुट्टामा अलिकति क्षति भयो त्यसले गर्दा चाहिँ उहाँको ग्रहहरू लगभग काटिसकेको छ र यो अन्तिमसम्म हो, अन्तिमबाट चाहिँ उहाँको राम्रो हुन्छ।
चितवनको नयाँ पार्टी कार्यालय भवन सर्दै गर्दाखेरि पूजाआजा त गर्नुभयो, त्यो घर सर्नुमा चाहिँ साइज थियो कि थिएन, के थियो?
हजुर, अब यस्तो छ, त्यो घरको विषयमा चाहिँ मैले अलिकति अध्ययन गरेको छैन, घरको विषयमा के छ भन्ने मैले हेरेको थिएन। त्यसले गर्दाखेरि जुन क्षति हुनुपर्ने कुराहरूबाट उहाँको ग्रहबाट काटिएका कुराहरू अबको दिनमा त्यस्तो हुँदैन, उहाँबाट चाहिँ अलिकति राम्रो कुरा हुने र उहाँहरू चाहिँ जेल जानबाट चाहिँ बस्नु पनि हुन्छ र ग्रह पनि बलियो हुँदै आएको कुरा छ, त्यही नै भन्छु मैले।
अहिले चुनाव अगाडि नै रासपालाई चौतर्फी रूपमा आक्रमण त भइरहेको थियो, भौतिक रूपमा पनि आक्रमण भयो। रासपाका केही उम्मेद्वार चढेको गाडीले बच्चालाई दुर्घटना समेत गराएको छ र बालेन शाहको आफ्नै सम्पर्क कार्यालय तोडफोड भएको छ। यो सिङ्गो पार्टीको चाहिँ के छ, ग्रह छ कि छैन?
अब यस्तो हो, सिङ्गो पार्टीको भन्दा नि मैले तपाईँको व्यक्तिगत रूपबाट हेर्ने कुराहरू हो र पार्टीको विषयमा हेर्ने कुरा भएन। किन जुन मान्छेको मैले देखेका कुराहरूबाट हेर्ने कुराले गर्दा चाहिँ उहाँको ग्रह चाहिँ यो जति भयो भयो, जुन मैले भने नि होइन, उहाँको चाहिँ रवि लामिछानेको चाहिँ पहिलेदेखि ग्रहहरू चल्दै आएको छ, यस्तो कुराले चाहिँ नराम्रो हुने कुराहरू छ भन्दा भन्दै थिएँ। धेरैचोटि भनेको मैले, एकचोटि होइन, धेरैचोटि भनेको। उहाँको पछि त मलाई उहाँको सभापति कसले पनि फोन गर्नुभएको थियो दुईजनाले, बानेश्वरबाट हाम्रो सभापतिज्यूको चाहिँ के हुन्छ है भनेर चाहिँ उहाँले फोन गर्नुभएको थियो, यस्तो यस्तो छ है भने ल हामी गर्न हामी आउँछौँ भन्ने कुराहरू पनि भएको थियो। उहाँ चाहिँ बानेश्वरकै कहाँबाट भन्नुभएको थियो, दुईजनाले फोन गर्नुभएको थियो। त्यसले गर्दा चाहिँ अबको दिनहरूमा त्यो क्षतिहरू हुँदैन र अबको दिनहरूमा जति पनि भइपर्ने आएका घटनाहरू उहाँहरूबाट रोकथाम भइसकेको छ। त्यो अब त्यस्तो क्षति हुने कुराहरू अब चाहिँ देखिँदैन भन्छ।
नेपालको राजनीतिमा गुरुहरूको ठुलो प्रभाव हुन्छ र गुरुहरूले विशेष गरी भोलि के हुँदैछ भन्ने कुराहरू जान्दा जान्दै सिकाउँदा सिकाउँदै पनि दुर्घटना घट्छ। उसो त तपाईँहरूले 23 र 24 गते अगाडि नै केही हुँदैछ है, देशमा ठुलो सङ्कट आउँदैछ भन्नुभएको थियो। 23 र 24 गते एउटा क्षति बिहोर्नु पर्यो।
हजुर हजुर।
अब चुनाव हुँदैन पनि भनिरहेका छन्। एउटा चर्चित गुरुले फेरि यो चुनाव हुनुभन्दा 3 दिन अगाडि ठुलो दशा छ नेपालको लागि भन्नुभएको छ नि, के हो यो चाहिँ खास?
अब यस्तो छ, मैले हेर्दाखेरि चाहिँ नेपालको लागि दशा भन्दा नि पार्टीको लागि दशा हो। अघि नै भने नि मैले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ मैले जति पनि हुने कुराहरू मैले देखिसकेको कुराहरू यो अन्तिमसम्म हो, सिद्धियो। यो अन्तिमसम्म जे हुन्छ हुन्छ। अब यो भनेको आज 25-26 गते भइसक्यो, त्यसले गर्दा यो 5 दिनमा जे हुन्छ हुन्छ। त्यसपछि हुने कुराहरू चाहिँ मैले त्यहाँ देख्दिनँ भने नेपालमा चाहिँ अलिकति चुनाव भएन भने चाहिँ अलिकति चुनाव रोक्नको लागि या चुनावलाई नहुन दिनको लागि चाहिँ अलिकति नेपालमा अलिकति क्षतिहरू, अलिकति रक्तको अलिकति रक्तपात पहिला जस्तै अलिकति हुने सम्भावना चाहिँ देखाएको छु। त्यो पनि एउटा नेपालको लागि दुर्भाग्य कुरा हो, किनभने चुनाव नहुनु बित्तिकै धेरै कुराहरूबाट चाहिँ नेपाललाई असर पर्छ भन्छु।
मैले कता कता सुनेको राजा ज्ञानेन्द्र शाहको भन्दा पनि अहिलेका नेताको रूपमा देखिएका बालेन्द्र शाहको ग्रह राम्रो छ भन्नुभएको थियो। के समग्रमा हेर्नु भएको छ कि हेरिदिनुहुन्छ अहिले?
मैले त हेरिसकेको छु, मैले अघि नै भनिसकेको छु, ज्ञानेन्द्र शाह के अरे हाम्रो बालेन्द्र शाहको पनि मैले ग्रह दशा हेरिसकेको कुराहरूले चाहिँ यो महिनासम्मलाई चाहिँ उहाँहरूको अलिकति गाह्रो छ है भन्ने कुराहरू भएर यो महिनापछि चाहिँ सबैजनाको चाहिँ राम्रो हुन्छ र पार्टीलाई पनि उहाँहरूको क्षतिहरू नपुग्ने कुराहरू भनिसकेको छ।
बालेन्द्र शाह।
उहाँको ग्रहहरू एकदम राम्रो भएको कारणले गर्दाखेरि उहाँहरू पनि अहिले एकदम लोकप्रिय र उहाँहरू सबैको हाई हाईमा छन्। त्यसले गर्दाखेरि ग्रहले गर्ने हो जे कुरो मैले अहिले भने चाहिँ धेरै कुराहरूबाट मैले बुझाइसकेँ भने ग्रह नै बलियो भएको कारणले सबै कुरा हुने कुरा हो।
गुरु, अब धेरै बिरामी हुनुहुन्छ नेपालमा, तसर्थ धामी झाँक्री र अस्पताल जाने सङ्ख्या उत्तिकै रूपमा देखिन्छन्।
हजुर।
तपाईँलाई कस्तो बिरामीहरूले सम्पर्क गर्ने र सम्पर्क नम्बर भनिदिनुहुन्छ कि केही छ कि तपाईँको व्यवस्था के छ?
अब यस्तो छ, हामीलाई चाहिँ हजुरहरूले कन्ट्याक्ट गरेर आउनुहुन्छ भने हामीले हामी कहाँ आउनुहोस् भन्ने भन्दैनौँ, किनभने नेपालमा धामी झाँक्रीहरू धेरै छन्। विशेष गरी हामी कहाँ हुने श्रीमान श्रीमतीबाट छुटाउनु हुन लागेका, डिभोर्ससम्म पुगेका, घर परिवारमा झै झगडा हुने, राम्रो सम्बन्ध नहुने, गरेका कामहरू आँटेका कामहरू नपुग्ने कुरा हुन्छ नि। पक्कै पनि तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9840276546मा कल गरेर। र हामीलाई चाहिँ तपाईँले कलङ्की चोकबाट एलआरआई स्कुल जाने बाटो जुत्ता गोदामको टर्निङमा चाहिँ हजुरहरूले हाम्रो मोहनीको महाराजा झाँक्री संस्था भनेर लेखेको छ, सम्पर्क गर्न सक्नुहुन्छ।
म अन्तिममा जाँदा जाँदै गुरु एउटा कुरा सोधिहालेँ, जस्तै तपाईँका दिनमा धेरै व्यक्तिहरू आउनुहुन्छ टुनामुनाको लागि होइन, र तपाईँले एउटा अस्ति सूचना पनि निकाल्नु भएको थियो र त्यो काम पनि गर्नुभएछ होइन, जुन व्यक्तिको काम बनेको छैन ती व्यक्तिहरूले पुनः सम्पर्क गरेर हामी चाहिँ ठुलो पूजा लगाउँदैछौँ भनेर यो सूचना पनि निकाल्नु भएको थियो, यो के हो त्यसको बारेमा थोरै भनिदिनुहोस् न।
हजुर हजुर हजुर। मैले चाहिँ धेरै उहाँ यो चाहिँ किन मैले गरेको, 7जना बाहुन बाजी राखेर जसरी उहाँहरूले चाहिँ धेरै यो टिकटकहरू यो सोसल मिडियाहरूमा चाहिँ कमेन्ट गर्ने क्या, अर्का श्रीमतीको फोटो ल्याउने अनि अर्काको बुढाको फोटो ल्याउने अनि काम भएन भन्ने कमेन्ट गर्ने।
ए
कति रहेछ त मैले यत्रो वर्षसम्म काम गर्दाखेरि नभएको मान्छे भनेर मैले चाहिँ अस्ति जुन मैले रुद्री, होम, चण्डी, तपाईँको त्यसै गरी हामीले यहाँ देवीको प्रार्थना गऱ्यौँ, त्यसले गर्दा कतिजना रहेछन् त हामीले काम नगर्ने क्या, सबैले यस्तो लुट्यो उस्तो लुट्यो, एउटा धामी झाँक्रीले गर्दा सबैको चाहिँ नाम बदनाम हुने के रहेछ त? मोहनी महाराज झाँक्री संस्थामा चाहिँ के रहेछ त? मोहनी महाराजाले जुन गरेका कामहरू के रहेछ भनेर मैले हेर्दाखेरि चाहिँ जम्मा 10जना रहेछन् भने,
यतिका वर्षसम्म काम गरेको, काम नबनेको, काम गर्दा तपाईँले काम नबनेको व्यक्तिहरू जम्मा 10 जना मात्रै।
जम्मा 10जना रहेछन्, त्यो पनि काम भएर बिचमा छुटेका।
ए
घर आउने बुढालाई अनि फेरि झगडा गरेर लहारिछन्, फेरि त्यो बुढा फर्केर आउँछ त। मरि मरि बिहानदेखि बेलुकासम्म ढ्याङ ठोकेर काम गर्यो गर्यो, जब बुढा आउँछन् अनि बुढा आएपछि चाहिँ अनि घर आएपछि झगडा गर्ने, अनि झगडा गरेपछि फर्केर जाँदैन नि त। जम्मा 10जना रहेछन्। फेरि अब हाम्रोमा चाहिँ के छ भने एकजना काम्दा पनि एकजना कामना पनि हामीले देखाउँदैनौँ नि, यहाँ त के छ भने अलिअलि कामना लगायो भने देखाउँछन्।
ए
हामीले चाहिँ एउटा उहाँहरूको लागि चाहिँ, म सबैजनाको लागि होइन, हामीले चाहिँ सेपरेट रूपले चाहे उहाँहरूको छोरीबाट पिँढी भएर, बाउबाट पिँढी भएर, आमा बाउबाट टाढो भएर चाहिँ लुकी लुकी आउनु पर्ने हो नि त एउटा टुना मोहनी भनेको त। त्यसले गर्दा उहाँहरूलाई चाहिँ हामीले सेफ हिसाबले चाहिँ कसैलाई पनि पूजा गर्दाखेरि नदेखोस् भने हामीले छुट्टै छुट्टै रुमबाट चाहिँ हामीले पूजा गरिदिएका छौँ भने सम्पूर्णलाई मैले के भन्न चाहन्छु भने एकचोटि पक्कै पनि धेरै ठाउँ गएर धाएर, धेरै ठाउँ गएर थाकेर आउनुभयो होला, धेरै ठाउँबाट भौतारी हिँड्नुभयो होला, पक्कै पनि एकचोटि मोहनीको महाराजालाई नि एकचोटि के रहेछ भनेर विश्वास गरिदिनु होला भन्न चाहन्छु।
उहाँ 10 जनाहरूलाई त पुनः फेरि उपचार गरिदिनु भयो। अहिले पछिल्लो समय उहाँहरूबाट कस्तो खालको प्रतिक्रियाहरू आइरहेछ?
अब यस्तो छ, हामीले अस्तिको दिन जुन उहाँको ग्रह भने मैले ग्रह स्वस्ति, ग्रह स्वस्ति रोकिएका छेक्काको उहाँहरूले भइभाकल चाहिँ मेरो शिरमा नआएन उहाँ उहाँ रुँदै आउनुहुन्छ, एउटा देवी कुनै देवीहरूलाई चाहिँ भइभाकल राख्नुहुन्छ अनि पुरा गर्नुहुन्न, उहाँको शिरमा नआउनुहुन्छ, पुरा गर्नुहुन्न। त्यसले कारणले रोकिएका छेकिएका कुराहरूलाई चाहिँ हामीले जुन होम चण्डी रुद्री गऱ्यौँ त्यति बेला चाहिँ हामीले खोलिदिएका छौँ भने उहाँहरूकै काम हिजो हामीले शनिबार चाहिँ लगातार सबैजनालाई बोलाएर चाहिँ हामीले फेरि पनि दोहोऱ्याएर हामीले काम गरेर पठाएको छौँ भने उहाँहरू खुसी भएर जानुभएको छ। किनभने उहाँ अहिलेसम्म चाहिँ हामीलाई काठमाडौँमा यति धेरै ठाउँ भौतारे हिँड्दाखेरि कसैले पनि यसरी गरिदिएको थिएन भनेर चाहिँ हिँड्नु भएको थियो। धेरै ठाउँ गएर खर्च गऱ्यौँ, धेरै ठाउँ गएर गऱ्यौँ र कसैले पनि यसरी चाहिँ हामीलाई बाहुनहरू राखेर यसरी सङ्कल्प गराइदिनु भयो, हाम्रो ग्रह शान्ति गराइदिनु भएन कसैले पनि, तपाईँले धेरै धेरै गराइदिनु भयो भनेर जानुभएको थियो। आज बिहान नै आउनुभएको थियो, हामीले अस्ति काम गरेदेखि भयो भनेर नै आउनुभएको थियो। उहाँहरूको चाहिँ रोकिएका छेकिएका कामहरू चाहिँ हामीले खोल्ने भनेर एक हप्ता अगाडिदेखि चाहिँ हामीले हाल्दै आएका थियौँ।
त्यही त नि, केही धामी झाँक्रीहरूले, नक्कली धामी झाँक्रीहरूले गर्दा तपाईँहरूले गरेको राम्रो कामको अलिकति प्रशंसा पनि गर्न छोडिन्छ, विरोध गर्नतिर लाग्छन् क्या हरेक मान्छेहरू होइन। जस्तै अब पछिल्लो समय तपाईँले यसरी काम नबनेका व्यक्तिहरूको पनि फेरि पुनः सूचना निकालेर बोलाएर फेरि उनीहरूको ठुलो पूजाहरू गरिदिएर काम सफल गरिदिनु भयो होइन।
हजुर हजुर
अब अन्य व्यक्तिहरू हुन्छन् नि त्यस्ता धेरै भौतारिरहेका हुन्छन्, हुन त यो टुना मोहनी भने अलिकति गोप्य रूपमै गर्न चाहन्छ जो व्यक्तिले पनि होइन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर। मैले चाहिँ के भन्छु नि, तपाईँहरू धेरै ठाउँ गएर थाक्नु भएको छ, धेरै ठाउँ जाँदा काम भएन, एकचोटि पक्कै पनि मोहनीको महाराजालाई विश्वास गर्नुहोस्। के रहेछ मोहनी महाराजाको तान्त्रिक विधि विधान के रहेछ, विषय के रहेछ, कसरी चाहिँ टुना मोहनी लाउँदो रहेछ, कुन विषयबाट लाउँदो रहेछ। ढ्याङ्ग्रो मात्र ठोकेर टुना मोहनी लाग्दैन है, त्यसलाई सबै कुरो मिलाउनुपर्छ। तन्त्र मन्त्र ज्ञान गुठी चाहिन्छ भन्छ नि, त्यसले गर्दा तन्त्र मन्त्र ज्ञान गुठी सबै कुरो चाहिने भएको कारणले गर्दा चाहिँ हामीले जुन तान्त्रिक विधिबाट भनेको कारणले तान्त्रिक विधिबाट 16 भेटी 16 घाँटी 16 सुपारी 16 दियोबाट साँची राखेर चाहिँ हामीले नरिवल साँची राखेर चाहिँ त्यसरी चाहिँ काम गर्दै आएका छौँ। तपाईँहरूलाई पनि कुनै समस्या छ भने चाहिँ पक्कै पनि मोहनीको महाराजालाई सम्झिन सक्नुहुन्छ र हाम्रो पेजमा पनि फलो गरिदिएर पेजलाई पनि हेर्नुहोस् के रहेछ त मोहनीको महाराजाले गरेको काम कुराहरू के रहेछ भनेर पेजबाट पनि तपाईँहरूले जानकारी लिन सक्नुहुन्छ।
अन्य धामी झाँक्रीले भन्छन्, सुन्छौँ क्या हामीले, कसैले सुन खाइदियो अरे, कसैले यति लाख पैसा खाइदियो, यति हजार पैसा खाइदियो भन्ने सुन्छौँ।
हजुर।
तर मोहनीको महाराजाकोमा एकचोटि आइसके पछाडि त्यो काम भएन भने डबल त्रिबल काम गरेर भए पनि त्यो उहाँहरूलाई काम गराएरै तपाईँहरू छाड्नुहुन्छ होइन त?
अब यस्तो छ, हामी कहाँ रोएर धेरै आउने मान्छे हुन्छन्, तर हामीले खुसी पारेर पठाएको हुन्छौँ। हो भन्ने बित्तिकै टुना आजको भोलि टुना लाग्दैन नि, मान्छेले आजको भोलि टुना खोज्छ, त्यसरी हुँदैन। 7 दिन 11 दिन 21 दिनको 3टा पूजा नगरेसम्म टुना मोहनी लाग्दैन। त्यसले गर्दा हामी 3टा पूजा नभएर उहाँहरूको काम भएन भने 6वटा पूजा पनि गर्छौँ उहाँहरूलाई। तर यसरी हामीले पछि पूजा गर्नु पऱ्यो यस्तोले भन्ने कुरा हाम्रो हुँदैन। हामीको सुन चढाउनु हुँदैन, चाँदी चढाउनु हुँदैन। उहाँहरूको आफ्नो स्थितिले फेरि नमाग्ने नै होइन, बिना पैसा हामीले काम पनि गर्दैनौँ, किनभने खर्च बिना त हुँदैन। त्यसले गर्दाखेरि चाहिँ हामीले खर्च लिएरै काम गर्छौँ, गुरुभेटी लिएरै काम गर्छौँ। उहाँहरूले चाहिँ अरूले चाहिँ के भन्छन्, आउनुहोस् हामी तपाईँहरूलाई फ्रीमा गराइदिन्छौँ काम भन्ने कुराहरू हुन्छ नि त। हामी कहाँ चाहिँ फ्रीमा हुँदैन है। एउटा कुरा चाहिँ के भने टुना मोहनी भनेको एउटा तपाईँहरूको सम्बन्ध जोडाउने भनेको तपाईँको फ्रीमा काम हुँदैन, हामीले पैसा लिएरै नै काम गर्छौँ। उहाँहरूको काम चाहिँ हामीले गर्दै आउँछौँ र जति पनि हामीले 4 हात खुट्टा टेकेर भने नि उहाँहरूको काम चाहिँ हामीले गरिदिएकै छौँ।
मध्यरातमा घाटमा गर्नुहुन्छ होइन त तपाईँहरूले यो काम?
अब यस्तो छ, हामीले धेरै ठाउँमा काम गर्छौँ, उहाँहरूको कहाँ गएर चाहिँ काम हुन्छ भन्ने कुरा हामीले यहाँ जोहाने हेर्छौँ।
ए
नभएको मान्छेहरूलाई हामीले घाटमा पनि गएर गर्छौँ, दक्षिणकाली आमाका पनि गएर गर्छौँ, दोलाल घाट पनि गएर गर्छौँ, त्यसै गरी हामी गोकर्णेश्वर पनि गएर आउँछौँ, साली नदी पनि जान्छौँ। धेरै ठाउँमा उहाँहरूको कुन दिशामा गएर चाहिँ काम हुन्छ भने हामी यहाँ जोहान हेरेर दिशा पत्ता लगाएर चाहिँ हामीले जान्छौँ।
हस्, धन्यवाद गुरु।
जय शम्भु, जय भोलेनाथ।